गुड इभिनिङ साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। साथीहरू सन्चै आरामै छ होला नि, आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छ होला भनी। म पनि त सन्चै आरामै छु। म चाहिँ कुवेत सिटीबाट हो साथीहरू है। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, यसो कमेन्ट गरिदिनु होला साथीहरू। फेरि पनि हजुरहरू सामु म नयाँ भ्लग लिएर आएको छु। पहिलोको भिडियोहरूलाई कतिको माया गरेको थिएँ त्यतिकै यो भिडियोलाई पनि माया गरिदिनु होला र माया गरिदिनुहुन्छ होला भन्ने पुरा आशा राख्दछु साथीहरू। अब यस्तो छ विदेशी ठाउँमा मेरो भिडियो अहिले टाइम टु टाइम आउन सकेको छैन, किनभने कामको व्यस्तताले गर्दा साथीहरू है। यस्तै हो, परदेशी ठाउँमा काम गर्ने भनेर आएको है। अब कामलाई नै इम्पोर्टेन्ट दिनु पऱ्यो, सबभन्दा महत्त्वपूर्ण काम हो हाम्रो विदेशको कामहरू हेर्नु। अनि साथीहरू यता यो पुरा अग्लो अग्लो बिल्डिङहरू छ। यहाँ चाहिँ विदेशमा काम भन्ने यस्तै हो। अनि यो अल हयात मेडिकल सेन्टर हो। र हेर्नु काम, यिनीहरूको काम भनेको यस्तै हो। विदेशमा काम पैसा कमाउनु भने गाह्रो छ हो, पैसा कमाउनु गाह्रो छ। विदेशको कामहरू हेर्नु, यस्तै कामहरू गर्ने साथीहरू। अब म यताबाट यसो तलतिर गएर पानी फिट गरेको होला है। नेपाली हो? मालिकम सलाम। नेपाली हो? ए, घर कहाँ पर्यो? घर कहाँ पर्यो? जाजरकोट? कति भयो आएको? 5 महिना भयो? अहिले पाइप फिट गर्न लाग्छ? ए, कतिजना छ तिमीहरू? कतिजना नेपाली यहाँ? गाह्रो छ विदेशमा काम गर्ने, यो भाइहरूको काम चाहिँ यस्तो काम हुन्छ। बिचरा गरेकै यसो भएको रहेछ। गाह्रो छ हो, गाह्रो छ प्रदेशमा, विदेश हुन्छ। बिचराहरूको यो सबैजना पानीहरू नि। त्यही भएर साथीहरू तपाईँहरू चाहिँ विदेश आउनुभन्दा अगाडि राम्रोसँग एउटा काम सिक्नु, राम्रोसँग काम सिक्नु है। अब होटल हुन्छ, होटल लाइनमा हुन्छ कि, अब होटलमा कुकमा, वेटरमा है, अब रेस्टुरेन्टतिर हुन्छ कि, अब बारतिर हुन्छ कि है, ड्राइभर, प्लम्बर, जे पनि काम सिकेर पहिला पहिला काम सिक्नु, आफू सक्षम हुनु, अनि मात्र विदेश आउनु। ल यस्तो दुःख पाउँछ बिचरा होइन त, चर्को घाममा 12 घन्टा ड्युटी गरे, छुट्टी छैन गरे बिचरा। त्यही भएर साथीहरू विदेशमा पैसा कमाउनु गाह्रो छ, पैसा कमाउनु गाह्रो छ। विदेश पैसा कमाउनु भनेर आएको हुन्छ है। यो छ ल हेर्नु, विदेशमा पैसा कमाउनु आएको हुन्छ, पैसा त त्यस्तो हुन्छ, पैसा कमाउनु पर्छ। त्यही भएर पहिला पहिला बाबाआमासँग कहीँ जानु पर्दा पैसा माग्थ्यो, आफूले भनेको पैसा पाएन, ए यति पैसा के गर्ने भनेर फाल्थ्यो बेच्नु है। त्यसले अहिले चाहिँ आफूले कमाउनु हुँदैन, बल्ल पैसा भनेको यसरी कमाउनु पर्दो रहेछ, बल्ल थाहा हुनु पर्छ। त्यही भएर कसैले पनि बाबाआमासँग चाहिँ पैसाको लागि घुर्की नलडाउनु होला बिचरा, पैसा कमाउन पनि गाह्रो हुन्छ। बरु बाबाआमाको साथ हुँदाखेरि बरु राम्रोसँग पढ्नु, राम्रो राम्रो कामहरू सिक्नु, आफू सक्षम हुनु, अनि बरु के अरे विदेश जाँदाखेरि सजिलो हुन्छ क्या। त्यही भएर विदेश आउनुभन्दा पहिला कुनै पनि साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू है, मेरो प्यारो प्यारो छोराछोरीहरू, के अरे विदेश आउनु पहिला आफू चाहिँ काम सिक्नु, राम्रो काम सिक्नु, अनि आफू सक्षम भएर मात्रै विदेश लाग्नु होला। त्यत्तिकै चाहिँ विदेश जान हामी नफाल्नु होला। त्यत्तिकै आयो भने केही काम पनि छैन, आफू सक्षम छैन दुःख पाउँछ, काम पनि दुःख, पैसा पनि कमाइ पनि थोरै। त्योभन्दा त्यही भएर आफू सक्षम भएर मात्र राम्रो होला। तपाईँ त्यही भन्न चाहन्छु सबैजनालाई। अहिले यहाँको बाटोघाटो हेर्दाखेरि म चाहिँ कुन बाटो हो, यो तलतिर बाटो हो है, यस्तो छ साथीहरू। अब त के, अब अगाडि घाटो धेरै गरिदिन्छु त साथीहरू। मेन हाइवे हो कि है, पुरा गाडीको चहल पहल छ। बाटोहरू काट्दाखेरि पनि एकदम ख्याल गर्नुपर्ने यस्तो छ है।
हेर्नु उता छ घरहरू छ। म चाहिँ अहिले चाहिँ सालमेतिर घुम्न आएको है साथीहरू। सालमेतिर भन्नुपर्दाखेरि यो साइडतिर चाहिँ यस्तो अग्लो अग्लो ठुलो ठुलो बिल्डिङहरू छ। तल तल पुरा गाडीको पार्किङहरू छ। सालमे एरिया पनि सफा सुग्घर छ। अनि यो कुयो त जति पनि भिआइपी मान्छेहरू चाहिँ यो सालमे एरियामा बस्छ। सालमे एरिया भनेको चाहिँ टुरिस्ट एरिया जस्तै ठाउँ हो, पर्यटक स्थल जस्तै हो। प्रायः जसो भिआइपी मान्छेहरू यही ठाउँ यही एरियामा बसेको हुन्छ। अनि भन्नुपर्दा यहाँको बारेमा भन्नुपर्दा सालमेको बारेमा भन्नुपर्दाखेरि सी साइड पनि नजिकै पर्छ है। अनि ठुलो ठुलो मलहरू पनि यतै छ। नेपाली रेस्टुरेन्टहरू पनि यतै छ। अब गोर्खा रेस्टुरेन्ट पनि यही सालमेमै पर्छ। गोर्खा रेस्टुरेन्ट भयो, हिमालय रेस्टुरेन्ट भयो, चौतरी भयो है, माउन्ट एभरेस्ट भयो, यो रेस्टुरेन्ट यहीँ पर्छ। अनि जति पनि विदेशबाट नेपालमा आफ्नो देशमा पैसा पठाउन लागि पनि ब्याङ्कहरूको सुविधा पनि यहीँ छ।
ওই আপনার ওইখানে কি নিচে কোনো সিটের ব্যবস্থা হবে?
अब ब्याङ्कको सुविधा त अहिले जुनै पनि ठाउँमा जहाँ बसे पनि छ र पनि सालमे एरियामा भनेको चाहिँ ब्याङ्कमा पनि अब पैसा पठाउँदाखेरि पनि अफर लगाइरहेको हुन्छ। मान्छेको चहल पहल पनि यही सालमे बढी भएको हुन्छ। अनि यहाँनिर एउटा नयाँ टावर बन्दैछ। उतापट्टिको बिल्डिङ भनेको चाहिँ लुलु मार्केट हो, लुलु हाइपर। त्यो चाहिँ असलम मल भन्छ है, त्यो पनि मलै हो। तर भित्री बेसमेन्टमा चाहिँ लुलु हाइपर छ भने माथिल्लो चाहिँ सपिङ मलहरू छ। यतापट्टि पनि यहाँ एउटा ठुलो बिल्डिङ बन्दैछ। यो पनि अब सकिन सकिन लागेको छ। यो पनि अब ठुलो मल हो। यो पनि अब यो मलको जान्ने नाम चाहिँ अहिले कन्फर्म भएको छैन के मल हुन्छ। अनि यतातिर हेर्दाखेरि बाटोहरू यस्तो छ, बाटोघाटोहरू यस्तो छ। म चाहिँ अहिले घुम्दै फिर्दै गर्दाखेरि अहिले असलम मलभित्र पसेको छ। यो असलम मलभित्र चाहिँ पुरा लुलु हाइपर छ। माथि माथि चाहिँ पुरा सपिङ मल छ। यहाँ पनि तलमा पुरा सपिङ मल छ भनेदेखि यतापट्टि चाहिँ पुरा सिम कार्ड पाउने ओरिडो, जेन, एसटिसीको सिमहरू पाउनु छ। माथि माथि पुरै सपिङ मल छ। यो माथि माथि पुरै सपिङ मल छ भने तल चाहिँ लुलु हाइपर, लुलु हाइपर छ। जति पनि घरेसी सामानहरू अनि साग सब्जी, चिकन है, किचनको आइटमहरू सबै पाउँछ यो भित्र। यो मल चाहिँ साह्रै ठुलो चाहिँ छैन तर राम्रो छ। यतापट्टि चाहिँ पुरा कपडाको पसल हो भने यहाँ पुरा पुरै लोसनहरू पाउने है। सबैको आफ्नो काम चाहिँ पुरा सपिङ मल हेर्नुहोस्। बेसमेन्टमा लुलु हाइपर हो भनेदेखि यो माथि माथि पुरै सपिङ मल छ भने ऊ त्यो टपमा चाहिँ रेस्टुरेन्ट छ पुरा है, पुरा रेस्टुरेन्ट छ। त्यो माथि एउटा नेपाली रेस्टुरेन्ट पनि छ, एसियन चुलो भन्ने रेस्टुरेन्ट पनि छ यो माथि। कुनै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसो भिजिट गर्न आउँदाखेरि नेपाली रेस्टुरेन्टमा खाना खान मन लाग्छ भने यहाँ माथि छ एसियन चुलो। यो बिल्डिङ भनेको चाहिँ पुरा गाडी पार्किङको लागि बनाएको हो, किनभने त्यो चाहिँ त्यो अहिले नयाँ बनाउँदैछ मल, त्यो मलको जति पनि गाडी पार्किङ हो यो बिल्डिङ। यो बिल्डिङको पार्किङ एरिया भनेको बेसमेन्ट 1 2 3 4, 4 तलासम्म छ, पुरै 4 तलाको यो सबै गाडी पार्किङको लागि बनाएको हो। अरूभन्दा सबभन्दा राम्रो सिस्टम यहाँ भनेको चाहिँ ठुलो ठुलो मल भयो भने त्यो मलमा जति पनि आउने कस्टमरको लागि गाडी पार्किङको लागि अलग्गै पार्क बनाएको हुन्छ, बाहिर पार्किङ गर्नु पर्दैन। सालमे एरिया छ। त्यो सालमे एरियामा पनि उता उता अग्लो अग्लो बिल्डिङहरू घरहरू छ है, अग्लो अग्लो बिल्डिङ घरहरू छ। यहाँ पनि सबै काम गर्ने कम्पनीमा काम गर्ने मान्छेहरू बस्छ सालमे एरियामा र प्रायः जसो भिआइपी मान्छेहरू यता फ्लाइटहरू लिएर बसेको हुन्छ।
यो कुवेत एरिया भनेको, यो कुवेत सहर भनेको गल्फ कन्ट्री भए पनि सानो देश हो, सानो देश हो यो कुवेत भनेको। यो कुवेत भन्ने देशमा चाहिँ यहीँको बासिन्दा भन्दा पनि धेरै बाहिरको मान्छेहरू भएको हुन्छ। साथीहरूले यसरी नै मलाई साथ सपोर्ट गरिराख्यो भने, साथ सपोर्ट गरिदियो भने म फेरि फेरि पनि मेरो जिन्दगीमा भएको मेरो कहानीहरू बताउने छु। र हजुरहरूले कसलाई मेरो जिन्दगीको कहानी सुन्न मन लागेको छ यसो कमेन्टमा बताइदिनु होला। म भनेको एउटा साधारण परिवारमा जन्मेको मान्छे हो। म त्यस्तो हुने खानेको छोरा होइन, म एकदम गरिब परिवारमा जन्मेको हो। सानैमा बाउ गुमाएको मै हो। बाउको अनुहार कस्तो छ भन्ने कुरा मलाई थाहै छैन, त्यस्तो हो। त्यस्तो दुःख पाएर हुर्केको मान्छे हो म। म कुनै दिन बताउने छु हजुरहरूलाई मेरो जीवन कहानीहरू पनि। यो भनेको चाहिँ मेरिना मल भयो के अरे है, यो मेरिना मल। ल यो साइडतिर यतापट्टि चाहिँ पुरा सी साइड पर्छ, त्यो चाहिँ मेरिना मल हो। मेरिना मल मैले हजुरहरूलाई पहिलाको भिडियोमा पनि देखाइसकेको छु। मेरिना मलभित्रको फेरि पछि आउने भिडियोहरूमा देखाउने छु। आज चाहिँ म त्यहाँभित्र जाँदैन। यो सालमिया एरिया भनेको टुरिस्ट एरिया हो, जस्तै काठमाडौँको ठमेल र पोखरा जस्तो ठाउँ हो, पोखराको लेकसाइड जस्तो ठाउँ हो। ठाउँहरू यस्तो छ, ल हेर्नुहोस्। तर यहाँपुरको रेस्टुरेन्टपुरो चाहिँ हाम्रो नेपालको जस्तो डिस्को बार, दोहोरो गीत गाउने त्यसहरू चाहिँ हुँदैन, किनभने यो यहाँको गल्फ कन्ट्री भएको भएर त्यस्तो चाहिँ एलाउड छैन। ठाउँ चाहिँ असाध्यै राम्रो सुन्दर ठाउँ छ। हजुरहरूले म कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ जान्छ त्यहाँको सिनहरू देखाउने छु। यो सबै रेस्टुरेन्ट हो है। यहाँ भनेको चाहिँ सबै चिज पाउँछ, जस्तै अब सबै चिज भन्नाले अब त्यो अल्कोहलहरू त पाउँदैन, यो हुस्की ब्रान्डहरू त पाउँदैन, तर चिया कफीदेखि लिएर है सिसा तान्ने कि हो त्यसहरू चाहिँ सबै पाउँछ। सिर्फ अल्कोहल चाहिँ यो जाँड रक्सीहरू चाहिँ के अरे यो हुस्कीहरू चाहिँ पाउँदैन। यो चाहिँ यो कुवेतमा एलाउड छैन। यो कुवेत भन्ने देशमा चाहिँ यो अल्कोहल चाहिँ प्रतिबन्ध छ, र पनि प्रतिबन्धै भए पनि लुकीछिपी खानेले खान्छ। बाइचान्स पुलिसले भेट्यो भने चाहिँ कारवाही हुन्छ। त्यही भएर सकभर चाहिँ त्यस्तो एलाउड नभएको कामहरू पनि गर्ने पनि होइन, खाने पनि होइन। आफूलाई जे काम जे चिजमा एलाउड छ, जे काममा एलाउड छ त्यो मात्रै गर्ने हो, बिना एलाउडको कामहरू चाहिँ गर्न पनि हुँदैन। ल हेर्नु, यो सबै रेस्टुरेन्ट हो चाहिँ पुरा यो भित्र चाहिँ पुरा यो मेरिना मलभित्र जति पनि आउने ग्राहक कस्टमरहरूको गाडी राख्ने पार्किङ हो। म यो पार्किङमा देखाइदिन्छु, यो भित्र ठुलो पार्किङ छ। नहेर्नुहोस्, यो पार्किङ हेऱ्यो भने आँखाले पनि भएन, सबै गाडी पार्किङ हो। तल पुरै गाडी पार्किङ छ भने माथि पुरा मल छ है, ठुलो मल हो। यो मल जति छ त्यति ठुलो पार्किङ छ है साथीहरू। ल हेर्नुहोस्, ल यस्तो छ साथीहरू। यता पुरै रेस्टुरेन्ट छ। यो मेरिना मलको माथि माथि पनि पुरै रेस्टुरेन्ट छ। मेरिना मल माथि चाहिँ रेस्टुरेन्ट सपिङ मलहरू पुरा छ। एक खजुरको रुखहरू छ है। अहिले चाहिँ अहिलेको मौसमको कुरा गर्दाखेरि चिसो मन्दी मन्दी हावा चलेको छ, शीतल छ। अहिले चाहिँ घुम्नको लागि एकदम ठिक छ मौसम पनि, मौसमले एकदम साथ दिएको छ। ल हेर्नु, हजुरहरूले देखिसक्नुहुन्छ घाँसहरू कस्तो हल्लिएको छ, पुरा हावा चलेको छ। कुवेतमा चाहिँ अहिले चाहिँ गर्मी चाहिँ अलिक धेरै नै कम भएको छ है, पहिलाको भन्दा धेरै कम भएको छ। चिसो हावा चल्न थालेको छ। यो भनेको चाहिँ यो चाहिँ मेरिना मलको ब्रिज हो है। यो ब्रिज, यो मेरिना मल यो भयो, यो चाहिँ मेरिना मल हो है। यो मलको मान्छेहरू यो मलबाट उता सी साइडतिर जाने यो बाटो के ब्रिज, किनभने यो चाहिँ तल चाहिँ हाइवे छ नि, यो हाइवेबाट चाहिँ बाटो काट्न गाह्रो पर्छ भनेर त्यसो सुविधाको लागि त्यहाँ चाहिँ पुरा पुल हालिदिएको छ।
त्यो पुलबाट उता चाहिँ सी साइडतिर जाने, समुद्र साइडतिर जाने। धेरै शीतल छ अहिले चाहिँ, घुम्नको लागि चाहिँ आनन्द छ। त्यही भएर साथीहरू, हजुरहरू पनि चाहिँ यसो साँझ र बिहान चाहिँ यसो एकछिन भने पनि मर्निङ वर्क गर्नु, इभिनिङ वर्क गर्नु, किनकि एकछिन भने पनि आधा घन्टा भए पनि यसो हिँड्दा डुल्दाखेरि चाहिँ आफ्नो शरीरलाई केही न केही फाइदा हुन्छ। थोरैको लागि थोरै समय निकालेर भए पनि बाहिरको ताजा हावा खानु होला। उता पारी पारीदेखि चाहिँ पुरा सिटी हो, त्यो सिटीतिरको उसहरू मलहरू हो दिनुहुन्छ भने। अनि जति पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ नि, मेरो च्यानललाई सब्सक्राइब गरेको मेरो प्यारो प्यारो साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु होला मलाई र गरिरहनु होला। आउने दिनहरू पनि म हजुरहरूलाई राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु। र मेरो नयाँ नयाँ युट्युबर साथीहरू मलाई प्लिज हेल्प गर्नु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो नयाँ नयाँ साथीहरूलाई पनि म त्यही रिक्वेस्ट गर्न चाहन्छु, यो विनम्र अनुरोध, मेरो विनम्र अनुरोध। अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? अब भिडियो पनि लामो भयो होला, लामो भिडियो हेर्न अब हजुरहरू बोरिङ हुन्छ है। त्यही भएर साथीहरू, अब मेरो भिडियो यहीँमा समाप्त गर्न चाहन्छु। मेरो भिडियो हेरेर यदि मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हजुरको साथीहरूसँग सेयर गरिदिनु होला साथीहरू। साथीहरू, मलाई जति सक्दो सब्सक्राइब गरेर मेरो च्यानललाई ग्रो हुने मौका दिनु, मलाई अलिकति अगाडि बढ्ने मौका दिनु होला साथीहरू। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। भिडियो हेरेर सब्सक्राइब गर्दा नभुल्नु होला साथीहरू। अनि सब्सक्राइब गरेर त्यो बेल आइकन पनि ठ्याक्क थिच्नु होला है साथीहरू। अरू त म के भन्छु र, ल साथीहरू, आजलाई यति नै। मेरो भिडियो लामो भयो होला, मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, पुरा पुरा हेर्नु होला। त्यति भन्दै मेरो साथीहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुन म सधैँको लागि होइन, फेरि साथीहरू भोलि पनि आउँछु नि, फेरि अर्को भिडियोमा फेरि भोलि पनि आउँछु। यो नराम्रो मान्छेलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल त्यति भन्दै ल बाई बाई साथीहरू, बाई बाई, टेक केयर।